सकारात्मक सोचले स्वस्थ रहन मद्दत गर्दछ र सकारात्मक सोचले नै मान्छेलाई के गर्छ, धेरै अगाडिसम्म बढ्ने खालको भित्रैदेखि एटिट्युड अझ धेरै बलियो बनाउँछ भने नकारात्मक सोचले के गर्छ त भन्दा हाम्रो स्वास्थ्यमा निकै हानि पुर्याउँछ। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु म वकिल मगर रोल्पाबाट। हजुरहरू मलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, पक्कै पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ लाइक सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला मित्रहरू। हामीले राखेका केही महत्त्वपूर्ण कुराले तपाईँको जीवन बदलिन एक खालले मद्दत गर्छ भने किन कमेन्ट नगर्नु होइन? र नयाँ हुनुहुन्छ लाइक सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोस्। पुरानै साथीहरू हुनुहुन्छ, सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनु छ। मित्रहरू, आजको यो श्रृङ्खलामा निकै महत्त्वपूर्ण कुरा लिएर आइसकेको छु। हामीलाई धेरै कुरा सोच्न मन लाग्छ अथवा धेरै कुरा सोच्दा सोच्दै आफूले भने जस्तै जीवन कहिले पनि नबिताए जस्तै फिलिङ हुन्छ, अथवा आफूलाई के गर्ने त, हामीलाई कमजोर बनाउने आफूलाई त्यस्तो खालका फिलिङहरू हुन्छन्, त्यो खालको महसुस हुन्छ। किन त्यस्ता छन् त? दिमागलाई तेज बनाउन सक्ने हाम्रो अरू क्षमता के रहन सक्छ? हाम्रा विभिन्न खानपिन र आवत जावत मतलब आफू कति एक्टिभ छ, यस्ता कुराहरू पनि निकै महत्त्वपूर्ण कुरा रहन्छन्। त्यसैले आज मैले दिमागलाई तेज बनाउनका लागि अथवा दिमागलाई अझ धेरै तगडा बनाउनका लागि मैले तपाईँलाई भन्नैपर्छ कि हाम्रा केही खानाले उल्टै स्मरण शक्तिहरू गुम्ने गरेका हामी पाएका छौँ। ध्यान दिएर अथवा ध्यान र मानसिक क्षमताहरू चाहिँ के गर्छ, कमजोर बनाउने एक खालको वातावरण बन्ने गर्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले मैले आज तपाईँहरूसँग त्यही दिमागलाई कमजोर बनाउने अत्यन्तै महत्त्वपूर्ण 12वटा टिप्स तपाईँहरूलाई मैले लिएर आइसकेको छु। के के छन् त दिमागलाई एकदम कमजोर बनाउने अथवा दिमागलाई तेज बनाउनको लागि हामीले के गर्नुपर्ने त, यस्ता निकै महत्त्वपूर्ण कुरा तपाईँहरूसँग सेयर गर्दैछु कि दिमागलाई कमजोर बनाउने 12वटा खानाहरू के के छन्, यो कुरा चाहिँ एकदमै तपाईँहरूलाई ध्यान दिँदैछु। अन्तिमसम्म सुन्ने कोसिस गर्नुहोला। मनमा लागेका केही जिज्ञासाहरू छन् भने कमेन्टमा कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला मित्रहरू। हो, आज हामी पहिलो नम्बरमा भन्छु अत्याधिक चिनी खानु अथवा हामीले चिनीजन्य चिजहरू बढीभन्दा बढी युज गऱ्यौँ भने हामी के हुन्छ, हाम्रो दिमागलाई हानि पुर्याउँदो रहेछ। हेर्नुहोस्, हाम्रो स्मरण शक्तिहरू गुम्दो रहेछ। त्यसो भएको हुनाले हामीले केक, मिठाई, चक्लेट, क्यान्डी आदिले चाहिँ के गर्दो रहेछ, स्मरण शक्तिहरू गुम्दो रहेछ। हेर्नुहोस्, त्यो के गर्ने रहेछ, स्मरण शक्ति घटाउँदो रहेछ। हेर्नुहोस्, किनभने हामी ज्यादै चिनी भएको खाना चाहिँ एकदमै बिस्तारै छोड्नुपर्ने अवस्था रहन्छ। कैयौँ मान्छेहरूको दिमागमा मतलब सोच्न सक्ने शक्ति अथवा स्मरण गर्न सक्ने शक्तिहरू किन कम हुँदो रहेछ भन्दा अत्याधिक केक, मिठाईहरू, चक्लेट र क्यान्डीहरू भएकै कारणले हामीले के गर्छौँ, त्यो स्मरण शक्ति गुम्दो रहेछ। हेर्नुहोस्, त्यो स्मरण शक्ति घट्दो रहेछ। हेर्नुहोस्, हो, यो भएको हुनाले हामीले यसरी यसलाई बुझ्नुपर्छ कि हाम्रो स्मरण शक्ति गुम्नुको पछाडि कारण अथवा स्मरण शक्ति घट्नुको पछाडिको कारण यो एउटा रहेछ। हेर्नुहोस्, त्यसो भएको हुनाले हामीले यस्ता कुरालाई एकदमै ध्यान दिनुपर्ने देखिन्छ मित्रहरू। त्यसै गरी नम्बर 2 को कुरा गर्दैछु कि कोक, पेप्सी, स्प्राइट जस्ता कुराहरूले एकदमै के हुँदो रहेछ, स्मरण शक्ति गुम्दो रहेछ। हेर्नुहोस्, सफ्ट ड्रिङ्कका कुराहरू कसरी गुम्छ त भन्दा यी यावत कुराहरू यहाँनिर छ। कृत्रिम चिनी र रसायनले ब्रेनका सेलहरूलाई चाहिँ के गर्ने रहेछ, क्षति पुर्याउँदो रहेछ। हेर्नुहोस्, त्यसो भएको हुनाले हामीलाई यसो गर्मी भयो होइन, कोक खाउँ न त होइन, यसरी चाहिँ हामी जान्छौँ, अथवा पेप्सी पिउँ न त, हामीले यो फिलिङ गर्छौँ, स्प्राइट खाउँ न त होइन, यी कुराहरू रहने भएको हुनाले हाम्रा यस्ता कृत्रिम चिजले हाम्रो शरीरका विभिन्न कोषहरू खत्तम गर्दो रहेछ। हेर्नुहोस्, विभिन्न त्यो ब्रेनका ती सेलहरूलाई क्षति पुर्याउँदो रहेछ। हेर्नुहोस्, हो, यस्ता कुराले हामीले यी कुरालाई ध्यान दिन सक्यो भने पक्कै पनि हाम्रो स्मरण शक्ति चाहिँ के गर्ने रहेछ, बढ्दो रहेछ। हेर्नुहोस्, यस्ता कुरालाई खाना मात्रै छोड्यो भने पनि के हुने रहेछ, त्यो स्मरण शक्ति चाहिँ बढ्दो रहेछ। हेर्नुहोस् मित्रहरू, भन्न खोजेको कुरा के हो भने मैले तपाईँसँग यसरी जोडिरहँदा अथवा तपाईँसँग मैले यसरी भनिरहँदाखेरि खासमा कुरा के रहेछ त भन्दा हामीले खाइरहेका कुराहरूमा पनि निकै ध्यान दिनुपर्ने कुरा रहेछन्, निकै अत्यन्तै ध्यान दिएर अगाडि बढ्नुपर्ने अवस्था रहने रहेछ। हेर्नुहोस्, त्यसो भएको हुनाले यस्ता कुराहरू एकदमै ध्यान दिउँ। अर्को छ नम्बर 3 को कुरा, अत्याधिक तारेको खाना होइन, डिप फ्राइड फुड्स होइन। कस्तो त भन्दा तेलमा तारेको खाना एकदम के हामीलाई त्यो मन पर्छ।
पकवानले मानसिक स्वस्थता ल्याउँछ। जस्तै मानौँ न, हामी कतै यात्रामा हुँदै गर्दाखेरि बाटोको छेउछाउतिर पहेँला अन्डाहरू बनाइएका हुन्छ क्या, त्यहाँ पुरा तारेर हेर्दै खाउँ खाउँ लाग्दा हुन्छन्। अनि माछाहरू पनि त्यही तरिकाले बनाइएको हुन्छ होइन। यस्ता कुरा हामी देख्छौँ। अनि घरमा पनि हामीले के भन्छ, अत्याधिक तारेको खाना हरेक दिन हामीले के गर्ने, तारेको चिजहरू, तेलका खानाहरू, तेलसँगै पाकेका समोसाहरू, पकौडाहरू होइन, सेलहरू, यस्ता यस्ता कुराहरू हुन सक्छन्। हेर्नुहोस्, हो त्यो तेलसँगै तारेका कुराहरूले हाम्रो दिमागमा अथवा हाम्रो मस्तिष्कमा यसरी स्मरण शक्ति घटाउँदा रहेछन्। हेर्नुहोस्, हो यस्ता कुरालाई एकदम ध्यान दिउँ। किन त भन्दा हामी अत्याधिक तेल खाइयौँ, तेल चाहिँ मिठो हुन्छ, मिठो भएको हुनाले हामीलाई मिठो लाग्छ, तर त्यसले के गर्दो रहेछ, भित्र स्मरण शक्तिलाई गुमाउनु पर्ने अवस्था रहेछ। हेर्नुहोस्, हिजोका हाम्रा अग्रजहरू, हाम्रा हजुरआमा हजुरबा होइन, बुवाहरूले चाहिँ कहिले पनि तेलिलो चिजहरू कहिल्यै खानु भएन, त्यहाँ जहिले पनि सुक्खा चिजहरू खानुहुन्थ्यो। उहाँहरूको आयु पनि निकै लामो होइन, उहाँहरूको स्वास्थ्य पनि एकदम स्वस्थ राम्रो, सम्झन सक्ने शक्ति पनि एकदमै, हेर्नुहोस् त। हो यो कारणले गर्दाखेरि कतिपय कुराहरू हाम्रोमा के हुँदो रहेछ भने मित्रहरू, कि यी तेलमा तारेका कुराले मुखमा चाहिँ मिठो एकदमै राम्रो देखिँदो रहेछ होइन, आफूलाई राम्रो लाग्दो रहेछ, त्यो निल्न तलतिर त के हुँदो रहेछ, त्यसले चाहिँ शरीरको लागि एकदमै घाटा पुर्याउँदो रहेछ, शरीरको लागि एकदमै नराम्रो कुरा हुँदो रहेछ। हेर्नुहोस्, हो त्यसो भएको हुनाले अत्याधिक तारेको खानालाई चाहिँ आजैबाट त्याग्ने बानी गरौँ। किन त भन्दा समटाइम्स खानु एउटा हो, तर आफ्नो शरीरले खोजेको भन्दा बढी चाहिँ त्यसो भइदियो भने के हुने रहेछ, मानसिक रूपमा आफूलाई सुस्थता ल्याउँदो रहेछ त्यो तारेको र पकवान भएको चिजले। नम्बर 4 को कुरा गर्दैछु कि फास्ट फुड अथवा पिज्जा, बर्गर र फ्रिजका कुराहरू कसरी हेर्नुहोस् है, मैले तपाईँहरूसँग भन्दैछु कि फास्ट फुडमा के के हुँदो रहेछ। फास्ट फुडमा चाहिँ साइनले दिमागमा चाहिँ के गर्ने रहेछ, ब्रेन फग ल्याउँदो रहेछ। हेर्नुहोस्, खासमा कुरा के रहेछ भन्दा पिज्जा बर्गरहरू साह्रै मिठो लाग्ने, ओ मिक्स गरेको चिज छ, राम्रो छ नि होइन, हामीलाई त्यो कुराको याद हुन्छ कि हामीलाई त्यो कुराको त्यो महसुस हुन्छ। हेर्नुहोस्, खासमा कुरा के हो त भन्दा हामीलाई ती खानाले हामीलाई विभिन्न अप्ठ्यारो बनाउँदो रहेछ। हामी बजार जान्छौँ, पिज्जा खाएर आउने होइन, मोमो खाएर आउने, हो यस्ता कुराहरू चाहिँ एकदमै आफ्नो स्वास्थ्यको लागि अति गाह्रो रहेछ। हेर्नुहोस्, हाम्रो स्वास्थ्यको लागि गाह्रो हुँदो रहेछ। हेर्नुहोस्, त्यसले गर्दाखेरि यस्ता कुराहरूलाई खानपिनमा एकदम ध्यान दिने, जति सकिन्छ अर्ग्यानिक कुराहरू खाने। हामीलाई पिज्जा भनिसकेपछि बजारमा असाध्यै चलेको कुराहरू बुझ्छौँ हामीले, त्यसो होइन बर्गर भनेपछि हामी त्यही कुरा बुझ्ने गर्छौँ। त्यसो भएको हुनाले आजैबाट यस्ता कुराहरू त्याग्ने बानीको विकास गरौँ। त्यसै गरी नम्बर 5 को कुरा गर्दैछु, अत्याधिक नुन भएको खाना है, कुन त साल्टी, त्यसै गरी स्न्याक्सहरू, चिप्सहरू होइन। किन त भन्दा त्यहाँ नुन अत्याधिक उच्च नुनले रक्तचापहरू बढाउँदो रहेछ। हेर्नुहोस्, त्यसले के गर्दछ, दिमागमा असर पुर्याउँदो रहेछ। हेर्नुहोस्, त्यसले अत्याधिक हामीले नुन चाहिँ जति सकिन्छ एकदम कम खाउँ। किन त भन्दा त्यो अत्याधिक नुन भएको खानाले उच्च रक्तचाप बढाउँदो रहेछ। हेर्नुहोस्, त्यो सँगसँगै आफ्नो दिमागमा पनि त्यही नुनकै कारण एक खालको फरक खालको के गर्ने रहेछ, घाटा पुर्याउँदो रहेछ, त्यसले हानि पुर्याउँदो रहेछ। हेर्नुहोस्, हो त्यसो भएको हुनाले हामीले जहिले पनि अत्याधिक नुन भएको खानालाई चाहिँ एकदम होसियारीपूर्वक यसलाई ध्यान दिउँ। किन त भन्दा हाम्रो दिमागलाई के गर्दो रहेछ, यसले घाटा पुर्याउँदो रहेछ, दिमागलाई हानि पुर्याउँदो रहेछ। हेर्नुहोस्, त्यसो भएको हुनाले स्मरण शक्ति पनि गुम्ने भएको हुनाले यस्ता कुरालाई एकदमै ध्यान दिउँ। त्यसै गरी रातो मासु नम्बर 6 मा अत्याधिक हामी रातो मासु खाने चलन हुन्छ नि, सुकुटी बनाएर हुन्छ कि होइन, पकाएर खान्छ, अत्याधिक त्यो सेवनले दिमागमा के गर्दो रहेछ, नराम्रो कुराहरू बढाउँदो रहेछ होइन, इन्फ्लाटमेन्ट कुराहरूलाई बढाउँदो रहेछ। हेर्नुहोस्, किन भन्दा अत्याधिक त्यस्तो सेवनले नराम्रो कुराहरू बढाउँदो रहेछ, हाम्रो दिमागमा के हुने रहेछ, अरू कुरा सोच्न दिँदो रहेछ। हेर्नुहोस्, हो त्यसो भएको हुनाले हामीले अत्याधिक रातो मासु पनि हामीले आजैबाट त्याग्ने गरौँ। कति हुन्छ समटाइम्स कहिलेकाहीँ होइन, यसो लिने, हप्तामा एकचोटि दुईचोटि त्यसरी लिने। हामीले खानामा अधिकांश समय के छ, मासु हुनै पर्ने, त्यो खालको हाम्रो भान्सामा मासु बिना हाम्रो भान्सै नहुने भइसक्यो अहिले पछिल्लो चरणमा। हो त्यसो भएको हुनाले यसरी जानुपर्छ। किन त भन्दा मैले हिजोका पुराना कुराहरू किन गर्छु त भन्दा हाम्रो खानामा वर्षमा एकचोटि मात्रै खाना पाक्थ्यो, के त मासु पाक्थ्यो हेर्नुहोस्, चामलहरू एकदम ढिला पाइन्थ्यो हेर्नुहोस्। हो त्यसो भएको हुनाले हामीलाई चामल अहिले घर घरमा चामल बिना खानै सक्दैनौँ। हिजोका मान्छेहरूले आटो ढिँडोहरू खाँदाखेरि होइन, अर्ग्यानिक कुराहरू खाँदाखेरिको मजा बेग्लै हुन्थ्यो नि। हो त्यसो भएको हुनाले हामीले अत्याधिक रातो मासु पनि हामीले कम गरौँ, किनभने आफ्नो स्मरण शक्ति साँच्चीकै बढाउने हो भने यस्ता कुराहरू एकदमै ध्यान दिउँ। त्यसै गरी अल्कोहल मस्तिष्कको स्मरण शक्ति र निर्णय क्षमतालाई यसले के गर्छ, कमजोर बनाउने छ। केले त लगाइन्छ नि टुच्च, यो कुराले हेर्नुहोस् मित्रहरू। हो, त्यसो भएको हुनाले जहिले पनि मद्यपान कुराहरू, धुमपान गर्ने कुराहरूलाई यहाँनिर हामीले ध्यान दिनुपर्छ, किनभने अल्कोहल मस्तिष्कको लागि स्मरण शक्तिहरू के गर्दैछ, त्यो चाहिँ निर्णय गर्ने क्षमताहरू के कमजोर बनाउँदो रहेछ हेर्नुहोस्। हो, त्यसो भएको हुनाले यस्ता कुराहरू एकदमै ध्यान दिनुपर्छ। त्यसै गरी नम्बर 8 को कुरा गर्दैछु, प्याकेटका नुडल्सहरू है, प्याकिङ गरे हुन्छ नि चाउचाउहरू होइन, त्यसै गरी मिगहरू होइन, मिग्गीहरू भन्छ होइन, एमएसजी का कुराहरू, त्यस्ता त्यस्ता कुराहरू के हुन्छ स्वास्थ्यको लागि एकदम हानिकारक हुँदो रहेछन्। हामी एउटा ठुलो महोत्सवतिर गयौँ भने होइन, हामीले त्यहाँ पुरा प्याकेटमा चिटिक्क पारेर राखेका ती नम्किनहरू देख्छौँ क्या, अनि हाम्रो परिवारमा उठाएर लिन्छौँ। यस्तो कुरा के हुँदैछ, खानाको लागि एकदमै गाह्रो, खानाको लागि हामीलाई के हुँदैछ, दिमागको लागि एकदमै घाटा, स्मरण शक्तिहरू गुम्न सक्ने अवस्था हुँदो रहेछ। यस्तो कुराले चाहिँ के गर्दो रहेछ, बिस्तारै हाम्रो दिमागलाई चाहिँ के हुनेछ, कमजोर बनाउँदै लाने रहेछ हेर्नुहोस्। हो, यस्ता कुराहरू एकदम ध्यान दिनुपर्छ। त्यसै गरी नम्बर 9 मा अत्याधिक क्याफिन भएका कुराहरू है, क्याफिन भएका कुराहरू के के हामीले पर्दो रहेछ भन्दाखेरि त्यो चाहिँ कफी पर्दो रहेछ हेर्नुहोस्। त्यसै गरी इनर्जी ड्रिङ्क्सहरू है, सुरुवातमा ताजगी दिन्छ तर बढी खाएमा चिन्ता, ध्यान कमजोर हुँदो रहेछ हेर्नुहोस्। किन त भन्दा आफूलाई बिस्तारै त्यो मानसिक रूपमा कमजोर बनाउँदै लाँदो रहेछ। आनन्द लाग्छ नि त कफी खाँदा, एकछिन शरीर त क्या मजा लाग्छ क्या, कुरा यहाँ छ। हो, यो भएको हुनाले हामीले बुझ्नुपर्ने कुरा के छ त भन्ने मित्रहरू, कि अत्याधिक कफी, इनर्जी ती ड्रिङ्कहरूले आफ्नो शरीरमा कतै घाटा पो पुर्याइराखेका छन् कि, कहिलेकाहीँ हामी यस्ता कुराहरू पनि सोच्न जरुरी छ। त्यसै गरी नम्बर 10 को कुरा गर्दैछु कि जस्तै मैले तपाईँहरूसँग भने कृत्रिम चिनीका दिमागलाई चाहिँ के गर्छ, दीर्घकालीन असर पुर्याउँदैछ। किन त भन्दा कृत्रिम चिनीहरू के के हुन् त, हुन्छन् नि होइन, हामीले चिनीजन्य चिजहरू कृत्रिम तरिकाले बनाइएका कुराहरूमा पनि हामीले यसरी ध्यान दिनु पर्दो रहेछ। त्यसै गरी नम्बर 11 मा बेकरी प्रोडक्ट्सहरू जस्तै बिस्कुट, डोनट, पेस्ट्री होइन, यस्ता कुराहरूले के गर्दो रहेछ भने रिफाइन्ड फ्लोर र ट्रान्स फ्याटले चाहिँ मानसिक ऊर्जा चाहिँ घटाउँदो रहेछ हेर्नुहोस्। किन त भन्दा त्यहाँभित्र भएका बिस्कुटहरू, प्याकेजिङ गरेका बिस्कुटहरूले पनि गाह्रो हुँदो रहेछ हेर्नुहोस्। एउटा त्यो रिसर्चले के जनाएको छ भने कुकुरलाई धेरै होइन 3 महिनासम्म लगातार तपाईँले बिस्कुट दिनुभयो भने कुकुरलाई केही विष खुवाउनु पर्दैन, ऊ आफै स्वतः मर्दो रहेछ हेर्नुहोस्। त्यसैले मान्छेहरूले पनि बिस्कुटलाई हामीले यसरी लिन सक्यौँ भने, लिन खोज्यौँ भने पक्कै पनि यसरी के हुँदो रहेछ त भन्दा हामीलाई पनि त्यो दिमागमा पनि असर पुर्याउने, मानसिक रूपमा पनि कमजोर बनाउँदै हामीलाई के गर्दो रहेछ, त्यो शक्तिलाई खतम गर्दै जाँदो रहेछ हेर्नुहोस्। त्यसै गरी नम्बर 12 मा मैले भन्दैछु, अन्तिम कुरा भन्दैछु, अत्याधिक प्रोसेस खानाहरू है, क्यानेड फुड्सहरू है, फ्रोजन फुड्सहरू, रसायन भएका कुराहरू है। त्यसै गरी पोषणको कमीले ब्रेनमा के गर्दैछ, ब्रेन हेल्थ चाहिँ घटाउँदो रहेछ हेर्नुहोस्। त्यसो भएको हुनाले यस्ता कुरालाई हामीले ध्यान दिनुपर्छ। भन्न खोजेको कुरा के हो भने मैले अघि 12वटा यी टिप्सहरू मैले किन भनेको त भन्दा यो खानाहरूमा नियमित रूपमा धेरै मात्रामा सेवन गर्दाखेरि स्मरण शक्तिहरू कमजोर हुने र ध्यान केन्द्रित गर्न एकदमै गाह्रो हुने, त्यसै गरी छिट्टै थकाइ महसुस हुने, आफूलाई कमजोरी फिलिङ हुने होइन, मैले गर्न नसक्ने भएँ भन्ने कुरा आफ्नो शरीरले हारिसक्यो भने त कुनै पनि कुराहरू गर्न सकिँदैन नि। हो, यसो भएको हुनाले मैले तपाईँसँग आज 12वटा अत्यन्तै महत्त्वपूर्ण जसले स्मरण शक्तिहरूलाई घटाउने अथवा स्मरण शक्ति चाहिँ जुन कमजोर बनाउने मैले 12वटा अत्यन्तै महत्त्वपूर्ण टिप्स तपाईँहरूसँग सेयर गरेँ। आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा गर्दै आजको यो श्रृङ्खलाबाट बिदा पक्कै पनि हुनुपर्छ। बिदा हुनुभन्दा अगाडि तपाईँहरूलाई भन्नै पर्छ, यो अमूल्य समयका लागि हार्दिक कृतज्ञता व्यक्त गर्दै आजको यो श्रृङ्खलाबाट बिदा हुन्छु। हवस् त, नमस्कार, शुभ दिन, शुभ पल, जय होस्।